विश्वासी तथा दाजुभाइ दिदीबहिनीहरूलाई जय मसीह। आज फेरि हामी विगतका दिनहरूमा जस्तै साक्षी लिएर आउँदैछौँ। विगत दिनहरूमा हामीले विभिन्न व्यक्तिहरूको जीवन साक्षी अनुभव हामीले लिएर आइसकेका छौँ र आजको यो समयमा फेरि एकजना गेस्ट पाहुना लिएर हामी आउँदैछौँ र उहाँले आफ्नो जीवन गवाही है बताउनुहुनेछ, कसरी परमेश्वरले उहाँहरूको जीवनमा काम गर्नुभयो र कसरी उहाँको जीवन परमेश्वरमा परिवर्तन भयो र उहाँको जीवनको अनुभव हामीले सुन्नेछौँ। सो आज उहाँको यो जीवन गवाही सुन्नको निम्ति हामी जाँदैछौँ र उहाँलाई हामी स्वागत गर्नेछौँ। आदरणीय दर्शकवृन्द तथा विश्वासी दाजुभाइ दिदीबहिनीहरू, आज हामीले हाम्रो यस भलाकुसारी साक्षी कार्यक्रममा एकजना गेस्ट हामी लिएर आएका छौँ र उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद। अनि सर्वप्रथम परमेश्वरलाई धन्यवाद, साथै हाम्रो आदरणीय रेशम सरलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि सबैले जय मसीह। अब
अनि तपाईँले जुन आज है यहाँ हाम्रो कार्यक्रममा आउनु भएको छ, तपाईँको आफ्नो परिचय के हो? परिचय दिनुहोस् न पहिले।
मेरो परिचय म दिन गइरहेको छु। मेरो घर चाहिँ ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 3 हो। मेरो नाम चाहिँ प्रेम राई। म चाहिँ हाल यहाँ काठमाडौँमै बस्छु।
अनि तपाईँले जुन आज हामीसँग आफ्नो जीवनको अनुभव साक्षी है गवाही कसरी चाहिँ परमेश्वरले काम गर्नुभयो आफ्नो जीवनमा भन्ने कुरा चाहिँ बाँड्न चाहनुभएको छ। सो आज तपाईँसँग हामी केही कुराकानी गर्न जाँदैछौँ। सो तपाईँको यो जीवन है, जस्तै तपाईँले त प्रभु येशूलाई चिन्नु भएको छ अहिले, तर त्योभन्दा अगाडि होइन तपाईँको जीवन के थियो होइन, कुन के समस्या थियो कि अथवा के कुराले गर्दाखेरि कुन तरिकाले तपाईँले चाहिँ होइन कस्तो थियो तपाईँको त्यो पृष्ठभूमि, यसो छोटो बताइदिनु न।
ए हुन्छ, म चाहिँ प्रभु येशू ख्रीष्टलाई चिन्नुभन्दा अगाडि र मैले कसरी प्रभुलाई चिने भन्ने बारेमा चाहिँ म अब भन्न गइरहेको छु। मेरो घरमा चाहिँ अलिकति लाउरेको फ्यामिली भएर मेरो बुबा पनि इन्डियन आर्मी हुनुहुन्थ्यो र अहिले रिटायर हुनुहुन्छ। मेरो बाउ बडा बाउ चाहिँ ब्रिटिस आर्मी, मेरो मामा पनि ब्रिटिस आर्मी हुनुभएको कारणले सानैदेखि मेरो घरमा चाहिँ आर्मीले, ब्रिटिस आर्मीले चाहिँ प्रभाव पारेको कारणले मानिसको पनि आफ्नै इच्छा योजना हुन्छ। त्यसै नै मेरो पनि इच्छा के थियो भने म पनि ब्रिटिस आर्मी हुनुपर्छ। अनि ब्रिटिस आर्मी, म चाहिँ ब्रिटिस आर्मी नै हुनु, इन्डियन पनि मलाई नचाहिने, ब्रिटिस भयो भने नभए हलो जोड्ने यस्तै सोचले गर्दाखेरिमा मेरो चाहिँ आर्मीमै मेरो लक्ष्य थियो। त्यही भएको कारणले मेरो योजना त्यही थियो। अनि त्यस्तै हुँदैन स्कुल पढ्दा पढ्दै अलिकति मन खट्टाखुट्टु भयो। 2045 सालमा गाउँ छोडेर काठमाडौँ आयो। काठमाडौँ आएपछि त्यति काठमाडौँ नै सेल्फ ट्रेनिङ गरियो अनि कतिपटक चाहिँ ब्रिटिस आर्मी भेट्न गइयो। तर मेरो के हुने भने जहिले पनि ब्रिटिस सबै ट्रेनिङमा फिट हुने, तर जब सेलेक्सन आयो कि मेरो यो पछाडिमा चाहिँ एकदमै चाकतिर पेटमा पिलो आउने, पिलो आएपछि म जति पनि सिटअप हान्छु कोल्टो हान्ने, कोल्टो आएपछि 3 पटक ब्रिटिस आर्मी भिड्दा पनि मेरो सिटअपमा नै नहुने के पिलो आएपछि। अनि त्यही सन्दर्भमा 2049 सालको कुरा हो, त्यो बेला मैले विवाह गरिसकेका थिएँ। अनि त्यो बेला मैले प्रभुलाई पनि चिनेको छैन। अनि विवाह गरिसकेपछि त्यो पटक चाहिँ 49 सालमा चाहिँ मेरो ब्रिटिस आर्मीको चाहिँ अन्तिम चान्स थियो। अनि मेरो योजना त्यही थियो, विवाह पनि गरिसकेको, यो पटक चाहिँ म ब्रिटिस आर्मी हुनुपर्छ र भइसकेपछि मेरो आफ्नो श्रीमती फ्यामिलीलाई राम्रो इस्टाब्लिस गर्ने अनि बस्ने, अनि पछि पेन्सन पकाएर पनि काठमाडौँमै घर बनाउने अनि बस्ने, यस्तै मेरो सोच थियो। अब यो पटक चाहिँ भर्ती हुनैपर्छ भनेर चाहिँ म काठमाडौँमै थिएँ। त्यो बेला सेलेक्सन चाहिँ हाम्रो ओखलढुङ्गामै हुन्थ्यो। अब त्यो बेला गल्लाको समयमा हाम्रो ओखलमा आफ्नै गाउँमै गल्ला थियो भएको कारणले, आफ्नै गाउँ आफ्नै काका गल्ला भएको कारणले म त्यहीँ गएँ। अनि सेलेक्सन नाम लेखियो। अनि हाम्रो त्यो बेलाको समयमा चाहिँ सेलेक्सन चाहिँ ओखलढुङ्गा रातमाटे भन्ने ठाउँमा भयो। त्यो बेला पनि अब सेलेक्सन हुने बेलामा चाहिँ 5वटा पिला आयो फेरि पनि। अनि पिला
भनेपछि तपाईँ एकदम ब्रिटिस लाहुरे हुनको निम्ति एकदम चाहना, तर तपाईँ जतिचोटि भिड्नुभयो अनि लास्टमा पुग्दा पिलो आउने भयो।
पिलो सेलेक्सन आउने बित्तिकै मलाई पिलोलाई नै 3 पटक भित्रै 3 पटक पिलो आएको छ। अनि त्यहाँ पनि पिलो आएपछि अनि मेरो कति पटक भने 25 पटक थियो सिटअप हान्नुपर्ने, मैले 30 पटक हान्न पनि मेरो 10 पटक गनिएन। अनि भनेपछि मेरो 20 मात्रै भयो हुने। अनि त्यो भएपछि टाइम अफ भयो। अनि पछि म निस्केर आउँदाखेरिमा के देखिन्थ्यो भने त्यो सिटअपको त्यो उसभरि पिलोले गर्दा रगतै रगत। अनि उनीहरूले पनि के गर्न सकिन्थ्यो र उनीहरूले केही पनि हुँदैन थियो, हामी थाहा भएन भन्ने कुरा हुन्थ्यो, जहिले पनि यस्तै हुन्थ्यो। त्यही सन्दर्भमा मेरो चाहिँ अन्तिम पटक चाहिँ म ब्रिटिस आर्मी हुनु नसकेपछि मेरो सपना, मेरो योजना, मैले आफ्नो फ्यामिलीसँग चाहिँ मैले राम्रो जीवन बिताउँछु भन्ने मेरो योजना अब चकनाचुर भएको अवस्था थियो। त्यही अवस्थामा चाहिँ म काठमाडौँदेखि चाहिँ गाउँ गएको लगभग 4 महिना भइसकेको थिएँ। म विवाह गरिसकेका थिएँ, तर मेरो श्रीमतीमा चाहिँ एक किसिमको रोग बिमार थियो। कस्तो विवाह भइसकेका मेरो श्रीमती चाहिँ जब त्यो अलिकति त्यो पाठेघर सम्बन्धी बिमारी थियो, जब उहाँ चाहिँ महिनावारी हुन्थ्यो त्यो बेला चाहिँ अब हप्ता दिनसम्म रुएर बस्थ्यो त्यसको। अनि त्यो बिमारले गर्दाखेरि एकदम रोगले चाहिँ एकदम च्यापेको थियो। उहाँको निम्ति मैले धेरै पैसा पनि खर्च गरेँ, हस्पिटल लगेँ, धामी झाँक्री धेरै लगिसकेँ, तर कति कुरा चाहिँ हस्पिटलले यो त निको हुँदैन, सायद यो के के अपरेसन के के भन्थ्यो। त्यो बेलाको अवस्थामा कहाँ हुन्थ्यो र अपरेसन गर्न पनि त्यस्तो अवस्था थियो। अनि धामी झाँक्रीमा जाँदा पनि त्यस्तै भन्थ्यो, अब यो चाहिन्छ त्यो चाहिन्छ। त्यस्तै अवस्थामा चाहिँ मेरो उद्देश्य चाहिँ भर्ती पनि भएको थिएन। अनि भएन, सपना पनि चकनाचुर भयो, श्रीमती पनि रोगग्रस्त थियो। अनि एउटा कुरो चाहिँ संयोगवास यहाँ एकदमै विशेष कुरा छ। अनि मेरो बडाबाबुको घरमा चाहिँ एउटा केही न केही खै पूजा आज के थियो, म भर्ती नभएर चाहिँ म अब काठमाडौँ फर्किन लागेको थिएँ। अनि त्यो दिन चाहिँ म बडाबाबुको घरमा गएँ, गएर चाहिँ त्यहाँ खानापिना भयो, दिनको खानापिना गयो। खानापिना गर्नु एकदमै टाउको दुख्यो, टाउको दुखेर खप्नै नसक्ने भयो। भएपछि चाहिँ त्यहाँनिर चाहिँ अनि मेरो बडाबाबुको छोरी माइली चाहिँ जसको नाम कल्पना, अहिले उहाँ त प्रभुमा छैन, उहाँले चाहिँ दाजु म प्रार्थना गर्ने भनेर गरिदिनुहोस् भने। त्यो दिन बहिनीले मेरो शिरमा हात राखेर मलाई प्रार्थना गरिदियो। अनि त्यसपछि के भन्नुभयो भने उहाँले अब सुत्नु दाजु भनेर चाहिँ मटानमा लगेर मलाई सुताउनु भयो। तर एउटा नयाँ करारको बाइबल मलाई दिनुभयो। म सुतेँ, मजाले म सुतेँ नि त, म कतिसम्म चाहिँ मलाई नै थाहा छैन। जब बिउजेपछि त्यो बाइबल मलाई थाहा छैन। म मर्कुस 1 अध्यायदेखि सुरु गरेर मैले मर्कुस 5 अध्यायसम्म पढेछु। कसरी पढेँ मलाई नै थाहा छ, तर मर्कुस 5 अध्यायको 21देखि 34-35सम्म पुर्याउँदाखेरिमा त्यहाँ एउटा विशेष खण्ड छ। 12 वर्षमा रगत बग्ने स्त्रीको बारेमा मैले अध्ययन गर्दै जाँदा त्यो 12 वर्षसम्म रगत बग्ने स्त्रीले के सोच्यो, उहाँले चाहिँ आफ्नो भइभरको सम्पत्ति खर्च गरिसकेका थिए। अनि त्यो भएपछि उहाँले चाहिँ मैले चाहिँ येशूलाई छुएँ भने निको हुन्छु भन्ने विश्वास गरेर येशूको बारेमा सुनेको थिएँ। त्यो कथा मैले जब त्यहाँ पुगेपछि त्यहाँ नै मेरो म रोकिएँ र स्याम त्यस्तै मेरो श्रीमतीको रोग बिमार थियो। अनि त्यहाँदेखि त्यसमै मैले रोकेँ। त्यो मैले 2-3 पटक पढेँ। अनि त्यो कुराले मलाई एकदम छुयो। अनि बेलुका बहिनी चाहिँ बाख्रा चराउनु गएको थियो। बेलुका भएर आमा माइली यो बाइबलमा लेखेको रहेछ, यो रोग बिमार चाहिँ यस्तो रहेछ, निको भएको, अहिले पनि प्रभुले निको पार्नु सक्छ त माइली भने, हो दाजु विश्वास गर्नुहोस् प्रभुमा के असम्भव छ, सक्छ, त्यसो भए यो बाइबल मलाई दिनु त भनेर मैले यसै भने। अनि मैले त्यसरी नै त्यो बाइबल लानुहोस् दाइ भने। अनि त्यसको केही दिन पश्चात अनि त्यो बाइबल बोकेर आएँ। त्योभन्दा अगाडि चाहिँ मेरो श्रीमतीले के भन्थ्यो भने, म बिमारी भएको कारणले धामीमा गएको, एउटा रातो अनि एउटा कालो एउटा सेतो 3वटा भाले ल्याउनु पर्छ रे, अनि मन्साउनु पर्छ के भनेर नभए मर्छौ भने छ, बोलेर मर्छौ भने छ, मेरो त अलिकति हालत पनि त्यस्तै छ, अनि त्यही भएको कारणले भाले पनि लिएर आउने भने हुन्छ भने। अनि पैसा पनि अब कति काम गरेर होला मलाई 500 जस्तो पैसा पठाएको थियो। त्यो पैसा त्यो बेलाको समय धेरै थियो भने 5000 जस्तै होला त्यो अब 49 सालको कुरामा 5000 जस्तो नै कुरा। अनि त्यो पैसा पनि मसँग थियो। अनि त्यहाँदेखि त्यो बाइबल देखेपछि चाहिँ मलाई के आयो भने अब मलाई केही पनि चाहिएन, यो स्त्री निको भयो भने मेरो श्रीमती अवश्य निको हुन्छ भन्ने मलाई विश्वास आयो।
कहिले पनि। अनि विश्वास आएपछि त्यो बाइबल बोकेर आएँ। आएपछि चाहिँ काठमाडौँ म जब आइपुगेँ भाले ल्याउनु ल्याएँ, खोइ भाले भने मैले त्यही मर्कुसको 5 अध्यायको 21 देखि 34 पदसम्म चाहिँ मैले पढेर सुनाएँ। अब हेर हेर बुढी, अब तिम्रो रोग बिमार यस्तै हो, अब हामीले धामी झाँक्री हस्पिटल नगएको पनि होइन, निको भएको छैन, तर हामी अब तिम्रो रोग चाहिँ यही प्रभुले मात्रै निको पार्नुहुन्छ। यहाँ हेर्नुहोस् त, यो वचन अनुसार यो निको हुन्छ। म पनि गाउँमा ज्वरो टाउको दुखेँ त प्रार्थना गर्ने बित्तिकै निको भएँ, निको हुन्छ भनेर। त्यस श्रीमतीले के भन्यो भने, ओहो त्यसो भए विश्वास गर्ने नि, म निको हुनु चाहिँ विश्वास गर्ने नि भने। अनि त्योभन्दा अनि मेरो श्रीमती चाहिँ निको पनि नहुने, अनि तिम्रो कुनै पनि सन्तान पनि हुँदैन भन्ने कुरा। एउटै कुरा मेरो चाहना चाहिँ के हो भने, मैले आफ्नै माया गरेर ल्याएको श्रीमती, मैले चाहिँ मेरो श्रीमतीले कुनै रोग नहोस्, सन्तान होस् कि नहोस्, तर श्रीमती पहिला निको होस् भन्ने चाहना गर्छु। अर्कोतिर चाहिँ आफ्नो जबको बारेमा आफ्नो सपना लाउरे हुने थियो, तर त्यहाँनिर सपना पनि चकनाचुर भएको छ। अर्कोतिर चाहिँ त्यही बेला चाहिँ अनि त्यो वचन देखेपछि वचन त ल्याइयो, ल्याएपछि अब के गर्ने, पढेर मात्रै नआउँदा त्यो भन्नुहुन्थ्यो। मलाई खोज्दै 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 कसरी हो, त्यो बेला फोन पनि थिएन। अनि चाहिँ बेसी गाउँमा छ भनेर चाहिँ भन्ने कुरा सुने, खोज्दै खोज्दै म कहाँ आइपुग्नु भयो। यहाँ चाहिँ ओखलढुङ्गाको प्रेम राई छ भन्ने भन। अनि सबैले म त्यो गाउँमा मलाई चाहिँ छ भनेपछि उहाँ आउनुभयो। आउनु भएपछि मलाई सोध्नुभयो। अनि मैले सोधेँ, दाजु यो खण्डमा चाहिँ यो वचन लेखेको छ, मेरो श्रीमतीको रोग बिमार यस्तो के निको हुन्छ भनेर चाहिँ मैले भन्दा, प्रभुमा के कुरा असम्भव, सबै निको हुन्छ, अब के गर्ने छ, घुँडा टेक्नुहोस् भन्नुभयो। अनि उहाँले कसरी प्रार्थना गर्नुभयो मलाई थाहा छैन। दुइटैले मेरो श्रीमतीको हात टाउकोमा एउटा हात मेरो यसो गरेर चाहिँ प्रार्थना गर्नुभएको थाहा छ। अनि ग्रहण गरिदिनु भएको रहेछ। अनि प्रार्थना गर्नुभयो, अब तिम्रो श्रीमती निको हुन्छ। त्यसपछि उहाँ फर्केर जानुभयो, प्रार्थना गरिदिनु भयो। त्यस पश्चात चाहिँ मैले अब सेवा सङ्गतिको लागि चाहिँ अब श्रीमती त त्यो प्रार्थना गरिसके, उहाँ त सङ्गतिमा जाँदै थिएँ, पैसा थिएन होला। यो बौद्ध बेसी गाउँदेखि हिँडेर नै यहाँ माथि चाहिँ अरब ब्याङ्क छेउतिर म आइपुगेँ। मैले के सुने भने क्रिसमसको समय आएको र हेर न आकाशमा भन्ने चाहिँ गीत आइरहेको थियो। अनि त्यहाँ मैले भित्र छिरेर हेरेँ कि हेर्दाखेरिमा त्यहाँ मात्रै 20-25 जना कि 30-35 जना थियो। गएँ। अनि गएपछि त्यो अनि म एकदमै त्यस्तो अवस्थामा अनि सङ्गति सक्यो। त्यहाँको त्यो पास्टर आएर मलाई अँगालो मार्नुभयो। अनि त्यहाँदेखि म एकदमै घृणा भएको मान्छेमा म एक किसिमको त्यो प्रेम देखेँ के, त्यो प्रभुको प्रेम थियो। अनि कसैले मलाई अँगालो त्यो बेला मलाई हाल्दैन थियो। उहाँले आएर आउनु भएर मलाई मेरो परिचय सोध्नुभयो, मलाई अँगालो मार्नुभयो क्या। जिन्दगीमा मैले भर्खरै त्यहाँ गीत लिड गरेको अनि सायद इङ्ग्लिसमा बोल्नु भएको मैले सुने। यस्तो ठुलो मान्छेले अँगालो मार्दा मेरो मन यति पग्लो प्रभुको प्रेम त्यहाँदेखि। अनि त्यसदेखि चाहिँ मैले प्रभुमा हाम्रो निसीमा आजसम्म छु। अनि त्यो प्रेम चाहिँ यति महान प्रेम थियो उहाँको अँगालोभित्र म त्यो बेला पनि म रोएँ। अनि यस्तै आँसु झारेँ, तर उहाँले देखाएन यस्तो परेर। अनि उहाँले त्यसरी अँगालो मार्नुभएको कुरा चाहिँ मेरो निम्ति यति महान थिएन। त्यो बेला मलाई कस्तो अर्कै फिलिङ, त्यो बेला कस्तो थियो, एकतिर मेरो श्रीमती बिमार थियो, अर्को मेरो पनि अब मलाई सानैदेखि अब आमा मरेको कारण कसैले माया पनि गर्दैन थियो। मेरो चाहिँ चाहना थियो, त्यो प्रेम चाहिँ अलग किसिमको प्रेम।
भनेपछि मैले तपाईँको कुरा काटेँ, तपाईँको जीवनमा एउटा सङ्घर्ष थियो, तपाईँले सपना जुन लाहुरे हुने सपना पनि असफल भयो, त्यसपछि श्रीमतीको चाहिँ पाठेघरको समस्या भयो, त्यसपछि तपाईँ एकदम पीडित हुनुभयो।
हो
अनि त्यसपछि तपाईँको परिवारमा अथवा बहिनीद्वारा तपाईँ आउनुभयो अनि प्रभुलाई वचन पाउनुभयो। त्यसपछि तपाईँ मण्डली पनि जानुभयो।
हजुर,
अनि मण्डलीमा जाँदाखेरि तपाईँले त्यहाँको व्यक्तिले तपाईँलाई प्रार्थना गरेर अँगालो हाल्दाखेरि तपाईँको हृदय चाहिँ छुयो। अनि तपाईँको चाहिँ जीवनमा जस्तो आमा तपाईँले गुमाउनु भयो, कति वर्षमा आमा गुमाउनु भयो?
8 वर्षमा।
तपाईँ 8 वर्ष हुँदाखेरि तपाईँले आमाको प्रेम पाउनु भएन।
4 वर्ष अनि मेरो भाइ चाहिँ, मेरो माइलो भाइ 4 वर्ष, कान्छा भाइ 21मा म भाइहरूलाई यसरी हुर्काएर आएको।
अनि भनेपछि तपाईँ त्यस्तो सानोदेखि आफ्नो अभिभावक होइन, आमाको प्रेम नपाएको मान्छे अनि 81 त्यहाँ कुनै व्यक्तिले तपाईँलाई चर्चको सर्भिसमा गइसकेपछि प्रार्थना गरेर अँगालो हाल्दा तपाईँको हृदय चाहिँ छुयो।
एकदमै मेरो हृदय थियो। अनि त्यहाँ चाहिँ अर्कै मैले प्रेम देखेँ कि प्रेम देखिसकेपछि म त्यही निसीमा नै आएँ। त्यसपछि हामीलाई थाहा नै छैन। अनि त्यसमा मेरो श्रीमती एक्ज्याक्टली पूर्ण रूपले चङ्गाइ भएछ, मलाई नै थाहा छैन। अनि तेरो सन्तान हुँदैन भने त्यसपछि मलाई नै थाहा छैन,
भनेपछि तपाईँको समस्या सन्तान नहुने समस्या पनि थियो।
सन्तान पनि नहुने समस्या।
कति वर्ष भएको थियो बिहा भएको?
बिहे गरेको अब लगभग अब 2 वर्ष भइसकेको थियो। अनि त्यो उसको कारणले अब तिम्रो सन्तान पनि हुँदैन कारणले सन्तान पनि हुँदैन, डाक्टरले भनेको सन्तान हुँदैन भनेर कति चाहिँ मेरो आफ्नो ससुराली दिदीहरूले पनि अब बहिनीको अब सन्तान हुँदैन, अब तिमीले मेरो बहिनीले हेला गर्छ होला भन्।
त्यो पाठेघरको समस्याको कारण सन्तान हुँदैन भन्ने चाहिँ डाक्टरले भने।
तर मैले त्यो कुरा चाहिँ सन्तान नभए मेरो श्रीमतीले म त्याग्दिनँ भन्ने कुरा चाहिँ म कहिले पनि सोच्दिनँ थिएँ। अनि त्यो भयो जब हामीमा प्रभुमा विश्वास गरिसकेपछि मलाई नै थाहा छैन कहिले मेरो श्रीमती निको भयो अनि कहिले चाहिँ त्यसपछि चाहिँ हाम्रो सन्तान पनि हुने बेला भयो, हाम्रो चाहिँ श्रीमती चाहिँ प्रेग्नेन्ट भयो अनि बच्चा पनि भयो। अनि त्यो कुराले चाहिँ मलाई थाहा नै छैन, प्रभुमा विश्वास गरेँ, प्रभुले त्यत्रो काम गर्नुभयो, म आफ्नै पीडा चाहिँ के भर्ती नभएर चाहिँ मेरो तनाव चाहिँ त्यही थियो। अब फ्यामिलीलाई चाहिँ मैले कसरी चाहिँ आफ्नो चाहिँ के गर्ने, अब यो नै पढाइ पनि छोडियो भन्ने त्यही थियो। त्यसपछि सन्तान पनि भयो, सन्तान भएपछि पहिला छोरी भयो, त्यसपछि फेरि पनि हामीले थाहा नपाइकन पछि मेरो अर्को छोरा पनि भयो। छोरा र छोरीको चाहिँ मात्र 2 वर्ष 24 दिनको फरक हो। हाम्रो छोरा जन्मिँदाखेरिमा चाहिँ हामीलाई थाहा नै थिएन। छोरा जन्मिनु 2 महिना बाँकी हुँदा मात्रै श्रीमतीले थाहा पाएको, म त बच्चा पाउने पो रहेछ। अनि त्यहाँदेखि छोरा पनि जन्म्यो। अनि त्यसपछि छोरा जन्मिँदाखेरि छोरा एकदमै रोगी थियो। कस्तो थियो भने छाती ढुक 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 हुने, अनि टाउको पनि यत्रो ठुलो हुने। कतिजना चाहिँ हाम्रो ठुली दिदीले हे प्रेम उर्मिला यो छोराको निम्ति त केही अब उपचार गर्नु, टाउको ठुलो छ रोगी छ भन्नुहुन्थ्यो। त्यो बेला कहाँ हामीसँग पैसा हुन्थ्यो, हामी कारखानामा काम गर्थ्यौँ। अनि एकदमै रोगी क्या, रोगी भएको कारणले अनि त्यही देखेँ। तर त्यो बेलादेखि नै ममा चाहिँ एक किसिमको विश्वास थियो, प्रभुले निको भन्यो, मेरो श्रीमती निको भने प्रभुले निको भन्यो। म यसरी भन्थेँ, मेरो श्रीमतीले अलिकति सुन्छ बेचेर के तिम्रो विश्वास छैन भने म यसरी नै मेरो श्रीमतीलाई हप्काउँथेँ, थाहा नै छैन। अनि बढ्दै जाँदा मेरो छोरा पनि हस्तपुष्ट भयो। अनि टाउको यत्रो छाती, अनि एकदमै कति वर्षसम्म हिँड्नै नसक्ने। अनि पछि ठुलो हुँदाखेरि चाहिँ छोरा पनि हस्तपुष्ट भयो। अनि त्यसरी नै हुँदै गएपछि म चाहिँ प्रभुमा त आएँ, प्रभुले म विश्वास गरेँ। तर एउटै कुरा मेरो जीवनमा चाहिँ के चाहिँ मेरो थियो भने म भर्ती नभएको एकदमै गुनासो थियो। त्यस पश्चात मैले के प्लान, अब भर्ती भएन, अब ट्रेकिङ लाइनबाट युरोप जसरी पनि पुग्नुपर्छ, युरोप जानुपर्ने हो, युरोप पुग्नुपर्छ भन्ने कारणले विश्वासी भएर म ट्रेकिङ लाइनमा गएँ। अब ट्रेकिङमा गएँ 51 सालदेखि सुरु, 49मा विश्वास गरियो, 50मा छोरी जन्म्यो, 51 सालदेखि ट्रेकिङ लाइनमा गयो। गएपछि मेरो छोरा त्यस्तै 52 सालतिर जन्मेको। अनि त्यसरी अनि ट्रेकिङको लाइनमा जति पनि गयो, म ट्रेकिङमा चाहिँ मेरो के हुन्छ त्यो बेला ट्रेकिङमा पनि नहुने क्या, मैले जहाँ जान्थेँ म पोर्टर गाइड गर्थेँ, मैले राम्रो ग्रुप पनि नपाउने, मैले चलाउने ग्रुप एकदमै झोले नराम्रो मात्रै। अनि त्यहाँ पनि भएन। नभएपछि अन्तिममा मेरो श्रीमतीले म ट्रेकिङको त्यही कुरामा चाहन्थेँ, मैले पैसा कमाउनु पर्छ, के गर्नुपर्छ, पैसा पनि कमाउनु। श्रीमतीले के भन्नु, अब बुढा म बच्चाहरू चाहिँ अब 56 सालको कुरा हो, छोरा 4 वर्षको, छोरी 6 वर्षको, अब बुढा अब बाइबल स्कुल पढ्न जानु, म बच्चाले हेरेँ भने एक वर्ष म जसरी पनि पार्छु बाइबल स्कुल पढ्न जानु भनेर चाहिँ श्रीमतीले मलाई भने। अनि म बाइबल स्कुल गएँ। त्यो बेला हाम्रो पठाएँ, त्यो बेला 1000 रुपियाँ तिर्नु, त्यो पनि पैसा हुँदैन थियो, बल्ल बल्ल तिरेर बाइबल स्कुल पढ्न गयो। बाइबल स्कुल पढ्न गएपछि 2-3 महिना बितिसक्यो, मेरोमा कोही पनि मेरो बदलाउ पनि आएन। म त पढ्न सक्छु कि सक्दिनँ भन्ने कुरा आयो। म के गर्छु भन्नु पनि म त सक्दिनँ पनि, मेरो जीवन त व्यर्थैको रहेछ भनेर म यसरी नै 40 दिन उपवास प्रार्थना गर्दा म यसरी बस्थेँ। अनि राति 12 बजीतिर मलाई निन्द्रा लागेन। अनि म छतमा गएर चाहिँ प्रार्थना गर्न गएँ। के प्रार्थना, त्यही मेरो प्रार्थना थियो, प्रभु म यसरी रोएर म त भर्ती पनि होइन, यसरी म के भएको प्रभु, मेरो जीवन कुनै उद्देश्य पनि छैन, बाइबल स्कुलमा छोड्छु भनेर चाहिँ म यसरी रोएरै प्रार्थना गरेँ। त्यो बेला चाहिँ प्रत्यक्ष रूपले प्रभु मसँग बोल्नुभयो, हेर प्रेम, तिमी एउटा टापु, त्यो बेला हेर्नुहोस् है, ब्रिटिस युके भनेको एउटा टापुको देश छ। प्रभुले मलाई यही भने, त्यो टापु देशको निम्ति तैँले भर्ती नहुने कति गुनासो गर्छ प्रेम, हेर म स्वर्ग अनि पृथ्वीका राजाका राजा प्रभुले मलाई हेर, यसरी प्रभुले मलाई हेर, त मेरो आर्मी होस्, तेरो निम्ति तेरो साथीहरूले, मैले यही देख्थेँ जहिले पनि मेरो जीवन कम्पेयर गर्थेँ है त्यो। अनि तिनीहरूसँग मेरो साथीसँग उनीहरूको घर थियो, काठमाडौँ घर बनाउँथ्यो, उनीहरूको सबै परिवार सबै उनीहरू चाहिँ घर बनाएर मजाले बस्थ्यो, त्यो हेर्थेँ, मेरो मन जहिले पनि रोर्थ्यो। अनि प्रभुले त्यो दिन भन्नुभयो, हेर प्रेम, मलाई हेर, म स्वर्ग पृथ्वीका राजाका राजा, तेरो घर स्वर्ग मेरो। त्यो दिन मैले के भने, प्रभु तपाईँ कति महान, म त सबैभन्दा धनी रहेछ भने। त्यसपछि बाइबल स्कुल पढेपछि अनि बाइबल स्कुलमा पनि म एकदमै एकदमै मेरो त राम्रो हुँदै गयो बाइबल जोस आयो।
जोस आयो त्यसपछि।
अनि प्रचार गर्दा पनि जहाँ पनि म प्रचार गर्नु पनि पछि परेन, गवाई दिन पनि पछि परेन। प्रभु यति महान हुनुहुन्छ भन्ने कुरा मैले थाहा पाएँ। अनि प्रभुको छुवाई भयो, मेरो जीवनको सबै कुराहरू त्यहाँदेखि मैले फ्यालेँ। फ्यालेपछि अनि बाइबलमा अन्तिममा ग्रेजुएसनमा मैले यसरी नै यही गवाई बाँडेका थिएँ रुँदै रुँदै। अनि मेरो परमेश्वर कति महान हुनुहुन्छ भनेर यसरी परमेश्वरमा मैले विश्वास गरेँ। अनि अन्तिममा कुरा जोगिन्छ, परमेश्वर कति महान। अनि म भर्ती भइनँ। अनि सबै मेरो जीवनको कुराहरूमा चाहिँ यहाँ आएर चाहिँ प्रभुले मलाई दिनुभएको छ। जब म भर्ती भएन, आज मेरो छोरा भर्ती भयो। अब पहिले मैले सोध्थेँ कि वृद्ध अवस्थामा चाहिँ श्रीमान श्रीमती मजाले बस्ने अनि पेन्सन पकाउने खाने मजाले बस्ने भनेर चाहिँ मैले सोध्थेँ। अनि म भर्ती भइनँ। अनि त्यो भर्ती नभएको बेलामा प्रभुले मलाई विश्वासमा छान्नुभयो, अहिले छोरा भर्ती भयो।
भनेपछि तपाईँ ब्रिटिस लाहुरे हुन सक्नु भएन त्यति बेला, त्यही सपना टुटेको कारण तपाईँको जीवन धेरै निराश भयो। तर अहिले अन्ततगत तपाईँको सपना चाहिँ छोराले पुरा गर्यो, अहिले छोरा चाहिँ लाहुरे भएर गयो।
छोरा लाउरे भएर गयो त्यो ठाउँमा। अनि उहाँले मलाई दिइराख्नु भएको छ, पालिराख्नु भएको छ। उहाँमा म एकदमै खुसी। परमेश्वर, योबाट मैले के सिकेँ भने यदि म भर्ती भएको भए म प्रभुलाई चिन्दिनँ थिएँ। म मेरो स्वर्गको घर देखेको छु, प्रभुले त्यो बेला देखाउनु भयो अनि मेरो स्वर्गको घर देखेँ। यदि म भर्ती भएको भए प्रभुलाई चिन्ने, संसारमा धन कमाउँथेँ होला, तर म मृत्युमै हुन्छ। आज म एकदमै 100% भन्न सक्छु कि मैले जीवन पाएको छ, स्वर्गमा मेरो घर छ, अनन्तको घर छ। न त त्यहाँ चाहिँ भुइँचालो लान सक्छ, न केले लान सक्दैन। मेरो सबै साथीहरू चाहिँ धन सम्पत्तिले सबै होला, मसँग घर अहिले पनि घर छैन, घर नभए पनि म चाहिँ एकदमै राम्रै भाडामै भए राम्रै घरमा बस्यो, ममा कुनै चिन्ता फिक्री छैन। मेरो स्वर्गको घर देखेको छु, मेरो परमेश्वरले मलाई चुन्नुभएको छ, छान्नुभएको त्यो घर देखेपछि अब मैले जति पनि मेरो जीवन हार खाएको म आफूले कम्पेयर गरेर तल देख्थेँ, अब म माथि उच्च देखिएको छु। मलाई कुनै पनि फिक्री छैन। जहाँ भन्दा पनि म मेरो गवाई भन्दै म कहिले पनि आफूलाई तल हेर्दिनँ, म माथि हेर्छु। अनि मेरो परमेश्वर भलो हुनुहुन्छ। यदि प्रभुले नचिनेको भए म प्रभुको ज्ञान बुद्धि विवेक मैले नपाएको त्यो घर पनि देख्ने थिएन। मैले कमाएर पनि मेरो जीवन अशान्ति थियो, आज मेरो जीवनमा शान्ति छ।
जे होस्, तपाईँ अहिले आफ्नो जीवनमा शान्ति पाउनुभएको अनि तपाईँको जीवनको सपना पुरा भएको है देख्नुभएको छ। तपाईँ जुन भनेपछि तपाईँले आफ्नो जीवनको होइन सपना होइन जुन किसिमले पुरा भएको थिएन, पछि तपाईँको छोराले चाहिँ तपाईँको सपना पुरा गर्यो।
पुरा गर्यो, त्यो प्रभुकै इच्छा हो। यदि मैले त्यो फेल भएकै बेलामा चाहिँ त्यही समयमा मैले प्रभुलाई पाउनु, मेरो बच्चा नपाउने मेरो श्रीमती त्यो चाहिँ अब बच्चै हुँदैन ठाउँबाट प्रभुले सन्तान दिनुभयो। सन्तान दिनुभएपछि त्यही मेरो विफलकै समयमा प्रभुले चिने अनि प्रभुमा विश्वास गरेर मेरो श्रीमती निको भयो। श्रीमती निको भइसकेपछि अनि फेरि छोरा पनि एकदमै रोगी बिमारी थियो। म त्यसै भन्थेँ प्रभुले निको पार्नुहुन्छ भन्ने भन्थेँ। साँच्ची नै प्रभुले त्यस्तो रोगी छोरालाई चाहिँ अब कति कुरा चाहिँ काठमाडौँमै हुर्क्यो। काठमाडौँमै हुर्केर चाहिँ अब भनौँ न प्रभुको कत्रो ठुलो काम, काठमाडौँ हुर्केर न घाँस काट्न न डुको बोक्न केही गर्न नसक्ने ठाउँमा यस्तो ठाउँमा चाहिँ सुखमा हुर्केको बच्चाले पछि गएर चाहिँ फर्स्ट पटकमा ब्रिटिस आर्मी हुनु एकदमै प्रभुको योजना हो। अनि त्यही भएर मेरो प्रभुलाई म सधैँ धन्यवाद। प्रभुको योजना चाहिँ त्यो बेला मैले थाहा पाइनँ, अहिले यहाँ आएर म थाहा पाएँ। त्यही भएर प्रभु कति भलो हुन्छ, हाम्रो जीवनको सबै कुरा चाहिँ असम्भव कुरा चाहिँ प्रभुमा रहेछ, हामी प्रभुमा खोज्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले अहिले थाहा पाएँ, त्यो बेला थाहा पाइनँ। त्यही भएर म यो समयमा मेरो प्रभु जसले मलाई चुन्नुभयो, जसले मलाई भन्नुभयो, बोलाउनु भयो, उहाँलाई म साँच्ची नै हृदयदेखि नै म धन्यवाद दिएर उहाँको गुणगान गाएर पनि म कहिले पनि मेरो हृदयबाट सक्दैन यो कुरा चाहिँ। उहाँ यति महान हुन्छ भन्ने कुरा चाहिँ मैले उहाँलाई चिनेको छु, महसुस गरेको छु।
हुन्छ, धन्यवाद। दर्शकवृन्द, आज हामी हाम्रो प्रेम राईबाट उहाँको आफ्नो जीवनको छोटो उतार चढाव, जीवनका केही गवाही साक्षी हामीले सुन्ने मौका पायौँ र आज यो साक्षी दिने कार्यक्रमबाट यहाँहरूबाट हामी बिदा हुन चाहन्छौँ र फेरि अर्को कार्यक्रममा अर्को समयमा हामी विभिन्न व्यक्तिहरूको आफ्नो जीवन अनुभव, साक्षी, गवाही लिएर हामी तपाईँहरूमाझ प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि हामी तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। सबैलाई जय मसीह।
जय मसीह।